दर्शकवृन्द, एउटा यस्तो ठाउँ जसलाई जुवाको राजधानी भनेर चिनिन्छ। यो एसियाको अन्तिम युरोपेली उपनिवेश क्षेत्र मानिन्छ। हुन त यो चीनको एउटा स्वशासित क्षेत्र हो, तर पनि यो सानो क्षेत्र विश्वको सबैभन्दा रोचक स्थानहरूमध्ये एक मानिन्छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा हामी दक्षिण चीनमा अवस्थित एक निकै धनी प्रान्त मकाउको इतिहास, संस्कृति, पर्यटन स्थल र त्यहाँका रोचक तथ्यहरूमाथि चर्चा गर्नेछौँ। भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। आधिकारिक रूपमा मकाउ विशेष प्रशासनिक क्षेत्र दक्षिण चीनको एक विशेष प्रशासनिक क्षेत्र हो। नेपालदेखि मकाउ 2902 किलोमिटरको दूरीमा अवस्थित छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ कि मकाउलाई देश भन्नु सही हुँदैन। यसको कारण मकाउ पूर्ण रूपमा स्वतन्त्र राष्ट्र नभएर चीनको विशेष प्रशासनिक क्षेत्र हो। यसको राजनीतिक, कानुनी र सांस्कृतिक अवस्थाको कारणले देश जस्तो महसुस गर्न सकिन्छ, तर यो अन्तर्राष्ट्रिय रूपमा चीनकै भाग मानिन्छ। मकाउ दक्षिणी चीनको ग्वाङडोङ प्रान्तको किनारमा अवस्थित छ। यसले पश्चिममा चीन तट र पूर्वमा हङकङसँग सीमा साझा गर्छ। सन् 2023 का अनुसार मकाउको जनसंख्या लगभग 7,41,049 रहेको छ। यो विश्वका सबैभन्दा उच्च जनघनत्वयुक्त क्षेत्र अन्तर्गत पर्दछ। यहाँ प्रति वर्ग किलोमिटर 24,067 जना मानिसहरू भेट्न सकिन्छ। दर्शकवृन्द, धर्मको कुरा गर्दा मकाउमा विभिन्न धर्महरू प्रचलित छन्, जसमा बौद्ध धर्म, ख्रिस्ट धर्म र अन्य स्थानीय धर्महरू छन्। यहाँ बौद्ध मन्दिरहरू, चर्चहरू र अन्य धार्मिक स्थलहरू पनि रहेका छन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ मकाउलाई एसियाको लस भेगास भनेर पनि चिनिन्छ। यहाँ विश्वका सबैभन्दा ठूला र विलासी क्यासिनोहरू रहेका छन्। मकाउको क्यासिनो उद्योगले लस भेगासलाई पनि पछाडि पारेको छ। जुवाबाट मात्र मकाउले वार्षिक रूपमा लस भेगासको भन्दा 6 गुणा बढी आम्दानी गर्छ। मकाउका क्यासिनोहरू केवल खेलका लागि मात्र नभई लग्जरी सपिङ, 5 तारे होटलहरू र विश्वस्तरीय रेस्टुरेन्टहरूको अनुभवका लागि पनि प्रख्यात छन्। यहाँका ठूला क्यासिनोहरूमध्ये the Venetian मकाउ अत्यन्त लोकप्रिय छ। यसको भित्री भागमा रहेको नहर र गन्डोला सवारीले पर्यटकहरूलाई इटालीको भेनिस जस्तै अनुभव दिन्छ। क्यासिनोहरूको राजस्वले मकाउलाई लस भेगासलाई समेत पछाडि पार्ने अर्थतन्त्र प्रदान गर्दछ। क्यासिनोहरूले आयोजना गर्ने रंगीन सो, लाइभ म्युजिक र गन्डोला सवारी जस्ता गतिविधिहरूले मकाउलाई विश्वकै सबैभन्दा रमणीय गन्तव्य बनाएको छ। भित्रै भेनेसियन नहर, युरोपेली शैलीका भवनहरू र अत्याधुनिक डिजाइनले पर्यटकलाई मोहित पार्छ। मकाउको यो विलासी र जीवन्त वातावरणले यसलाई एसियाको मिनी लस भेगासको रूपमा स्थापित गरेको हो। यसरी हेर्दा यो देश गरिब भन्दा पनि धनीहरूका लागि हो भन्दा फरक नपर्ला। दर्शकवृन्द, के तपाईलाई थाहा छ मकाउ एसियाको अन्तिम युरोपेली उपनिवेश थियो। मकाउ विश्वको एकमात्र यस्तो स्थान हो जहाँ पूर्वी र पश्चिमी संस्कृतिको मिश्रण पाइन्छ। यो क्षेत्र सन् 1557मा पोर्चुगलले चीनबाट भाडामा लिएको थियो। त्यतिबेला पोर्चुगलको व्यापारिक महत्व यस क्षेत्रलाई केन्द्रमा राखेर बढेको थियो। 442 वर्षको शासनपछि सन् 1999मा चीनले मकाउलाई आफ्नो अधिकार क्षेत्रभित्र पुनः ल्यायो। मकाउ चीनको एक विशेष प्रशासनिक क्षेत्र हो जहाँ स्वतन्त्र कानुनी प्रणाली र जीवनशैली कायम छ। दर्शकवृन्द, मकाउको पुरानो सहरी क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा समावेश छ। यसमा 30 भन्दा बढी स्थलहरू समावेश छन्, जसमा पुराना किल्लाहरू, चर्चहरू र मन्दिरहरूको वास्तुकला अत्यन्तै मनमोहक छ। सेन्ट पाउलको भग्नावशेष मकाउको सबैभन्दा चिनारीपूर्ण ऐतिहासिक स्थल हो, जहाँ धार्मिक र सांस्कृतिक इतिहासको झलक पाइन्छ। यो 16औं शताब्दीमा बनेको थियो र यसले मकाउको धार्मिक तथा सांस्कृतिक इतिहासलाई झल्काउँछ। कुनै समयमा विशाल आगलागीका कारण चर्चको अधिकांश भाग नष्ट भए तापनि अगाडिको भित्तो र ढोका आज पनि सुरक्षित रहेका छन्। यसको कलात्मक डिजाइन र सिमेन्टमा कोरिएका धार्मिक मूर्तिहरूले यसको वास्तुकलालाई रोचक बनाएको छ। विश्व सम्पदा सूचीमा रहेको यस भग्नावशेषले हरेक वर्ष लाखौं पर्यटकलाई आकर्षित गर्छ। यो स्थान मकाउको इतिहास र सांस्कृतिक विविधताको प्रतीक मानिन्छ। दर्शकवृन्द, मकाउमा दुई आधिकारिक भाषाहरू छन्। मकाउले क्यान्टोनिज र पोर्चुगाली भाषालाई आधिकारिक भाषाको दर्जा दिएको छ। यसको कारण पोर्चुगलको लामो औपनिवेशिक इतिहास हो। यहाँका सरकारी कागजातहरू र संकेतहरू यी दुई भाषामा लेखिएका हुन्छन्, जसले यस क्षेत्रको बहुसांस्कृतिक पक्ष झल्काउँछ। दर्शकवृन्द, विश्वको सबैभन्दा धनी क्षेत्रमध्ये एक मकाउको प्रति व्यक्ति आय विश्वकै उच्च स्थानमा छ। जुवा उद्योग र पर्यटनबाट आउने राजस्वले यहाँका नागरिकहरूको जीवनस्तर अत्यन्त उन्नत बनाएको छ। साथै शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापक लगानी भएको छ। यहाँका मानिसहरू धेरै शिक्षित रहेका छन्। एडभेन्चर प्रेमीहरूका लागि पनि मकाउ स्वर्गभन्दा कम छैन। यहाँ रहेको मकाउ टावर केवल एक अवलोकन स्थल मात्र होइन, यो एडभेन्चर खेलहरूको केन्द्र पनि हो। यसको 764 फिट फिट उचाइबाट गरिने बन्जी जम्पिङ विश्वकै उच्च बन्जी जम्प मध्ये एक हो। साहसिक पर्यटकहरूको लागि यो स्थान घुम्नै पर्ने ठाउँहरूमध्ये एक मानिन्छ। दर्शकवृन्द, खानाको कुरा गर्दा मकाउमा चिनिया र पोर्चुगाली खानाको अनौठो मिश्रण पाइन्छ। मकाउका एग टार्टर्स विश्व प्रसिद्ध छन्। यसको अतिरिक्त अफ्रिकन चिकन र समुद्री खानाहरू पर्यटकहरूको मन जित्न सफल रहेका छन्। यस्तै पर्वको कुरा गर्दा मकाउमा वर्षभरि धेरै पर्वहरू मनाइन्छन्। चिनिया नववर्षमा विशेष सांस्कृतिक कार्यक्रमहरू हुने गर्छ। मकाउ grand prix motor sport event मकाउको अर्को पहिचान हो, जहाँ विश्वभरका चालकहरूले प्रतिस्पर्धा गर्ने गर्छन्। विश्वभरका मोटर स्पोर्ट प्रशंसकहरू हरेक वर्ष यो इभेन्ट हेर्न मकाउ आउने गर्छन्। सडकहरूमा आयोजना गरिने यस प्रतियोगिताले मकाउलाई अन्तर्राष्ट्रिय चर्चामा राखेको छ। दर्शकवृन्द, मकाउको पर्यटन उद्योग यस क्षेत्रको आर्थिक मेरुदण्ड हो। यहाँका पर्यटकहरूले केवल क्यासिनोको आनन्द मात्र होइन, सांस्कृतिक तथा ऐतिहासिक स्थलहरूको भ्रमण पनि गर्छन्। लग्जरी होटल, स्वादिष्ट भोजन र शान्त बगैँचाहरूले पर्यटकलाई यहाँ बारम्बार आउन प्रेरित गर्छ। दर्शकवृन्द, हङकङ जुहाई मकाउ पुल विश्वकै सबैभन्दा लामो समुद्री पुलहरू मध्येको एक हो, जसले हङकङ, जुहाई र मकाउलाई जोड्छ। 55 किलोमिटर लामो यो संरचना इन्जिनियरिङ चमत्कार मानिन्छ। सन् 2018मा खोलिएको यस पुलले यात्रा समयलाई धेरै कम गरेको छ। पहिले 3 घण्टा लाग्ने यात्रा अब केवल 45 मिनेटमा पूरा गर्न सकिन्छ। पुलमा सुरुङहरू र टापुहरू समेत छन्, जसले यसलाई थप विशेष बनाएको छ। यो पुलले क्षेत्रीय आर्थिक विकासलाई बढावा दिनुको साथै पर्यटकहरूको लागि सजिलो पहुँच प्रदान गरेको छ। दर्शकवृन्द, मकाउको वास्तुकला र परम्परामा चिनिया र पोर्चुगाली संस्कृतिको मिश्रण देख्न सकिन्छ। यसले मकाउलाई अन्य क्षेत्रभन्दा फरक र अनौठो बनाएको छ। उदाहरणका लागि सेना स्क्वायर पोर्चुगाली शैलीको ऐतिहासिक स्थान हो, जहाँ चिनिया जीवनशैलीको झलक पनि पाइन्छ। दर्शकवृन्द, मकाउ केवल सहरी संरचनामा मात्र सीमित छैन। यहाँका हरियाली क्षेत्र र बगैँचाहरू शान्त वातावरण खोज्नेहरूका लागि उपयुक्त छन्। लुइस डी कामोइस गार्डन इतिहास र प्रकृतिको संयोजन प्रस्तुत गर्ने उत्कृष्ट स्थल हो। तपाई पनि मकाउ जानुभयो भने यी स्थानहरूको अवश्य भ्रमण गर्नुहोला। मकाउका लग्जरी होटलहरू संसारभर प्रसिद्ध छन्। ग्यालेक्सी मकाउ जस्तै रिसोर्टहरूले विशाल स्विमिङ पुल, क्यासिनो र सपिङ मलको सुविधा प्रदान गर्दछ। यहाँको पाहुना सत्कारले पर्यटकलाई विशेष महसुस गराउँछ। दर्शकवृन्द, अब मकाउमा घुम्नुपर्ने मुख्य स्थानहरूको बारेमा केही चर्चा गरौं। आमा मन्दिर यो मकाउको पुरानो र सबैभन्दा प्रतिष्ठित मन्दिरहरूमध्ये एक हो। आमा मन्दिर समुद्री देवी माजुलाई समर्पित गरेर बनाइएको भनिन्छ। सन् 1488मा बनेको यो मन्दिर मकाउको धार्मिक र सांस्कृतिक जरा हो। मन्दिरको वास्तुकलामा चिनिया परम्परागत शैली देखिन्छ। यो मन्दिर मकाउको नामसँग पनि जोडिएको छ। किंवदन्ती अनुसार पोर्चुगाली नाविकहरूले यो स्थानलाई आमा गाउँ भनेर सम्बोधन गरे, जसले पछि मकाउ नाम पायो। विश्वभरका पर्यटक र स्थानीय बासिन्दा यहाँ शान्ति र आस्थाका लागि आउने गर्छन्। युनेस्को विश्व सम्पदा सूचीमा पर्ने यो मन्दिर मकाउको इतिहास र आध्यात्मिकता बुझ्ने महत्त्वपूर्ण स्थल हो। ताइपा र कोलेआने गाउँ, यी गाउँहरू मकाउको ग्रामीण जीवन र स्थानीय संस्कृतिको अनुभव गर्नका लागि उत्कृष्ट स्थान हुन्। यहाँका परम्परागत घरहरू, स्थानीय परिकार र शान्त वातावरणले पर्यटकलाई आकर्षित गर्छ। मकाउमा उच्च स्तरीय स्वास्थ्य सेवाहरू, शिक्षण संस्थाहरू र सार्वजनिक सेवाहरू उपलब्ध छन्। दर्शकवृन्द, यति जानकारी पाइसकेपछि तपाईलाई मकाउ घुम्ने उपयुक्त समय कुन बेला होला भन्ने लाग्न सक्छ। मकाउ घुम्नको लागि अक्टोबरदेखि डिसेम्बरको समय सबैभन्दा उपयुक्त मानिन्छ। यो समयमा मौसम सुहाउँदो हुन्छ, आकाश सफा रहन्छ र विभिन्न सांस्कृतिक चाडपर्वहरूको मजा लिन सकिन्छ। दर्शकवृन्द, मकाउ केवल क्यासिनोहरूमै सीमित छैन। यसको समृद्ध इतिहास, अनौठो संस्कृति र विविध पर्यटक स्थलहरूले यसलाई विशेष बनाएको छ। यदि तपाईले अझै मकाउ यात्रा गर्नु भएको छैन भने यो ठाउँ तपाईको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। यदि मकाउमा रहेर तपाईमध्ये कसैले यो भिडियो हेर्नु भएको छ भने मकाउको बारेमा अन्य जानकारी हामीलाई पनि सेयर गर्नुहोला। दर्शकवृन्द, तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।